नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
दर्शकहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँ नेपाल युट्युब च्यानल। यस्तै यस्तै नयाँ नयाँ र रोचक जानकारीहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। हामी यति बेला गुल्मी जिल्लाको तम्घास सिमलटारी राजमार्गमा छौँ, जसलाई अहिलेको सरकारले मदन भण्डारी राजमार्गको
युट्युब च्यानल चलाउने मान्छेले यो भिडियो काट्न जोड्न यताबाट धेरै धेरै सामग्रीहरू लोड भएर हामीले विदेश का साथै देशका प्रमुख सहरहरूमा निर्यात गर्न पायौँ भने यी बाटाहरू चाहिँ बनाउनुको खास औचित्य चाहिँ पुष्टि हुन्छ। त्यस कारणले सम्पूर्ण आम युवाहरूलाई हामीले स्वदेशमै केही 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 सम्भावना छ, हामीले स्वदेशमै केही गर्नुपर्छ भनेर सोच्नुपर्छ भन्ने छ सरकारले।
पक्कै पनि तपाईँहरूलाई केही कुराहरू भनिसक्नु भएको छ। हाम्रो भरतजीले आफ्नो व्यक्तिगत धारणा राखिसक्नु भएको छ। यति बेला हामी सन्धिको टाढा आइपुगेका छौँ। हामी पक्की सडकमा मोटरसाइकलमा यात्रा गर्नुको मजा एकदमै बेग्लै हुन्छ। तपाईँहरू पनि एकपटक घुम्न आउनु। सँगसँगै हाम्रो भरतजीसँग धेरै कुराहरूको आइडिया छ। उहाँ विद्यार्थी नेता पनि हो, समाजसेवी पनि हो, सँगसँगै वित्तीय संस्थामा काम गर्ने एक कर्मचारी पनि हो। यो गाउँको समग्र अथवा हाम्रो ठाउँको समग्र विकासको लागि, आर्थिक विकासको लागि सडकले त्यसले थप भूमिका के हुन्छ जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो सडक भनेको विकासको पूर्वाधार मध्येको एउटा मेरुदण्ड हो। अब हामीले सडक र चाहिँ विद्युत चाहिँ करिब करिब हाम्रो यो सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 भरि करिब करिब हामीले पुरा गरिसकेको स्थितिमा अब हामीले यी बाटाहरू मैले अघि नै भनिसकेँ, बाटा खनेर मात्र पनि हुँदैन, बाटाहरू पिच भएर मात्र पनि हुँदैन। अब चाहिँ जनतासँग प्रत्यक्ष जोडिने यो बाटोमा हिँड्ने आम जनताहरूले, यो बाटोमा हिँड्ने सम्पूर्ण सर्वसाधारणहरूले सहज रूपमा भाडा तिर्न सक्ने उनको आम्दानीको स्रोतहरू बन्नु पर्यो र यी चाहिँ बाटाहरू बन्न चाहिँ एकदम चाहिँ व्यस्त हुनेछन्, अन्यथा चाहिँ यी बाटा खन्नु मात्र हुनेछ। यहाँका जनताहरूले आफ्नो जीविकोपार्जनलाई मजबुत ढङ्गले चाहिँ जीविकोपार्जन सञ्चालन गर्न सकेनन् भने यी चाहिँ बाटा खनेर मात्र पनि देशको विकास हुन्न। त्यस कारणले समग्र देशको अर्थतन्त्रको विकासको निम्ति बाटाहरू।
हामी यति बेला इस्मा गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ उहाँ गुल्मी जिल्लाको विद्यार्थी नेता तथा समाजसेवी भरत चन्द हुनुहुन्छ। उहाँले मोटरसाइकल चलाइरहनु भएको छ, म भने पछाडि बसेको छु। हामी पक्की बाटोमा छौँ। अहिलेको मदन भण्डारी राजमार्ग, यसलाई सरकारले मदन भण्डारी राजमार्गको रूपमा नामाकरण गरेको छ। यो नेपालको एकदमै ठुलो राजमार्ग हो, ठुलो सडक हो। यो सडक सबै निर्माण सम्पन्न भइसके पछाडि देशको झन्डै आधाभन्दा बढी जनसङ्ख्याले प्रत्यक्ष रूपमा लाभ लिन सक्ने सरकारको अनुमान छ। हामी अहिले त्यही सडकमा यात्रा गरिरहेका छौँ। हाम्रो यात्रा फुलबारीसम्म हो। अहिले भरत दाइले देख्न सक्नुहुन्छ, उहाँले बाइक चलाइरहनु भएको छ, एकदम आनन्दसित बाइक चलाउनु भएको छ। हामी दुवैजना मोटरसाइकलमा छौँ। अहिले हामी यति बेला पिच सडकमा छौँ। देख्न सक्नुहुन्छ पछाडिको पुरै सडक पिच छ भने
पहिला र अहिले
हजुर
कस्तो छ पहिलाको र अहिलेको?
पहिला एकदमै यहाँ एकदमै जोखिम थियो, हिलो थियो। म आफू पनि यसभन्दा अगाडि थुप्रै पटक यस सडक खण्डमा मोटरसाइकल लिएर नै यात्रा गरेको थिएँ। पहिलाको तुलनामा अहिले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा धेरै सुधार आएको छ। विकास निर्माणका कामले गति लिँदैछन्। यदि यही गतिले विकास निर्माणले यदि यो गति निरन्तर कायम राख्न सक्यो भने पक्कै पनि विकास टाढा छैन। पछिल्लो समयमा एउटा गीत पनि सार्वजनिक भएको छ, नेपाल बन्द होइन नेपाल बन्दैछ। पक्कै पनि नेपाल बन्दैछ। हामी सबै नेपाली नागरिकहरूले आफ्नो ठाउँबाट सकारात्मक सोच राखेको खण्डमा नेपाल बन्न धेरै बेर लाग्दैन।
यस्तो थिएन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सडक अहिले पिच भएपछि धेरैलाई फाइदा पुगेको छ। गाडीहरू सरर जान सकेका छन् भने यात्रा छोटो र सहज भएको छ। हामी अहिले मोटरसाइकलमा छौँ। मोटरसाइकलमा हुँदाखेरि पनि पहिलाको र अहिलेको तुलनामा धेरै फरक छ। यो पारीको दृश्य हो। पारी इस्मा गाउँपालिका पर्छ। पारीको सडक पनि पिच भएको छ। यति बेला गुल्मी जिल्लाका विभिन्न सडकहरू कोही पिच हुने अवस्थामा छन् भने कोही पिच भइसकेका छन्। यो छल्दी खोला मास्तिरैको सडक हो। तपाईँले यता छल्दी खोला देख्न सक्नुहुन्छ। पहिलाको तुलनामा अहिले खोला पनि अलि सुकेको छ, अलि सानो छ, तैपनि हुन त यो जलवायु परिवर्तनको असर पनि हुन सक्छ। पहिला यो बाटो निर्माणको क्रममा छल्दी खोलाबाट अस्थायी रूपमा बाटो निर्माण गरिएको थियो। अहिले व्यवस्थित बाटो यताबाट सञ्चालन भइसके पछाडि धेरै हजारौँ जनताले सेवा पाएका छन्। तर सँगसँगै एउटा चुनौती के छ भने अब बाटो अथवा यो विकास निर्माणका कामले गति लिएसँगै गाउँ गाउँ भएका उत्पादनका चिजहरू पनि बाहिर पठाउने चुनौती हामीसँग छ।
पक्कै पनि हामीले चाहिँ पूर्वाधारका चाहिँ कार्यक्रमहरू, पूर्वाधार बाटोहरू बनाएर मात्र पनि हुँदैन। अब हामी कृषि, पशुपालन र व्यावसायिक कृषितर्फ लाग्नुपर्छ। हामी सब युवाहरूले स्वदेशमै स्वदेशी सम्भावना देखेर यी चाहिँ रहेका बाँझा खेतहरूमा व्यावसायिक रूपमा तरकारी खेती, व्यावसायिक रूपमा चाहिँ पशुपालन गर्न थाल्यौँ भने पक्कै पनि हाम्रो देशको चाहिँ अर्थतन्त्र मजबुत हुनेछ, होइन? त्यो चाहिँ पूर्वाधारको विकासमध्ये एउटा बाटो एउटा प्रमुख मेरुदण्ड हो। अब बाटो यी बाटाहरूमा
सम्भवतः यो नेपालकै लामो पुल हो। मैले भिडियोमा यहाँहरूलाई देखाएको छु। यो छल्दी खोला माथिको झन्डै 300 मिटरभन्दा बढी उसमा यो पुल रहेको छ। यहाँ एकदमै सुन्दर बाटो तपाईँहरूले देख्नुभएको छ। यो पक्की सडक हो। भरत दाई र म अहिले मोटरसाइकलमा यात्रा गरिरहेका छौँ। मदन भण्डारी राजमार्ग पिच भए पछाडिको यो छुट्टै आनन्द हो। भरतजी जस्तो धेरै मानिसहरूमा अहिले एक किसिमको नकारात्मक सोच पाइन्छ। विकास भए पनि सबैले जस्तो विकास भएन, विकास भएन भन्ने किसिमका स्वरहरू गुन्जिरहेको पाइन्छ। यसप्रति तपाईँले के भन्न चाहनुहुन्छ?
पक्कै पनि ओमकान्तजी, विकास नभएको होइन। अब चाहिँ विकास तुलनात्मक रूपमा भएको छ। बल्ल हाम्रो देशमा लामो समयसम्म देशमा युद्ध, विभिन्न आन्दोलनहरू भइसकेपछि संविधान सभा मार्फत जनताले आफ्नो संविधान बनाएका छन्। अब यो संविधान कार्यान्वयनको चरणमा छ र यो पहिलोचोटि बहुमतको र दुई तिहाईको हाम्रो देशमा कम्युनिस्टको सरकार भएको छ। पक्कै पनि आम यो चाहिँ विरोधीहरू र प्रतिक्रियावादीहरूले चाहिँ भ्रम फैलाए जस्तो देशमा विकासै नभएको चाहिँ होइन। अब विकासले अब क्रमिक रूपमा विकासले गति लिँदैछ। बल्ल हामीले संविधानहरू, ऐन कानुनहरू, नियमहरू बनाउने क्रमलाई अब करिब करिब भ्याइसकेपछि अब एकदम सरकारले तीव्र रूपमा विकास गर्दैछ। यो चाहिँ भ्रम हो कि विरोधीहरूको चाहिँ केही पनि भएको छैन। म चाहिँ मलाई लाग्छ 2065 सालतिर म पहिलोचोटि विद्यालयबाट एसएलसी पास गरिसकेपछि +2 पढ्नको निम्ति बुटोल जाँदाखेरि यी बाटाहरू पुरै खाल्टै खाल्टा थिए। म चाहिँ हाम्रो घर सिर्सेनीबाट चाहिँ करिब करिब यहाँ चौरासीसम्म पैदल आएको थिएँ। अब हेरौँ त यी 5-7 वर्षको पिरियडमा यी बाटाहरू पिच भए। अब हामीले चाहिँ सहज रूपमा यात्रा गर्न चाहिँ सक्ने स्थिति भएको छ। यो पनि एउटा विकास हो। तर म फेरि आम दर्शकलाई यतिले मात्र विकास सम्भव हुँदैन, यतिले मात्र हुँदैन, विकास धेरै गर्नुपर्नेछ। हामी चाहिँ अब विश्व सामु एउटा विकास उन्मुख देश को रूपमा चिनिन्छौँ र हामीले छिट्टै चाहिँ विकासको फड्को मारेर देशलाई विश्व सामु चिनाउनु पर्नेछ।
हजुर भरतजी, जस्तो मैले यहाँलाई बिचमा रोकेँ, जुन यो सडकहरू पिच हुने कुरा छ यसलाई कुन रूपमा लिनुभएको छ?
यो सडकहरू पिच हुनु एउटा यो चाहिँ विकासको एउटा सुरुवाती हो। किनकि बाटो भनेकै एउटा पूर्वाधारको मेरुदण्ड भएको हुनाले अब बाटो चाहिँ अब पिच भइसकेपछि अब यहाँका जनताहरूलाई सहज रूपमा यात्रा गर्न सहज हुने भयो भने यहाँका जनताहरूले आफ्नो खेतीपाती, आफ्नो जे जे गर्छन् आफ्नो खेतीपातीहरूलाई सहज रूपमा बजारमा पुर्याउनको निम्ति पनि यी बाटाघाटाहरू भयो भने सहज रूपमा हुन्छ। अनि त्यसै गरी आम चाहिँ जनताहरूले आफ्नो खेतबारीमा खेती गरेको सामग्रीहरूलाई सहज रूपमा बजारमा पुर्याउन पाए र सहज रूपमा बेच्न पाए भने पक्कै पनि यहाँको आर्थिक विकास भन्ने लाग्छ मलाई चाहिँ।
हामी गुल्मी जिल्लाको यो हुलाकीभन्दा अलि माथिपट्टि आइपुगेका छौँ। यहाँ एकदमै राम्रो छ। अहिले अर्को यतापट्टि जाने अर्को सडक खनिएको छ। यहाँ एउटा सानो सानो बजार बन्दैछ। यहाँ खोला छ, पक्कै पनि यो खोलाको पनि उचित व्यवस्थापन अथवा यहाँ पनि एउटा राम्रो पुल राख्न सके ठिकै हुन्थ्यो।
अहिले चाहिँ मोबाइल
ओ ए है,
के रिपोर्टमा आउने हो र बेलुकी सिग्नल छ।
यहाँ एकदमै दर्शकहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँ नेपाल युट्युब च्यानल। मदन भण्डारी राजमार्ग अन्तर्गतको काम भइरहेको ठाउँ। हामी यति बेला फुलबारी नजिकै छौँ। यहाँ पिचको काम भइरहेको छ। पिचको काम यो सकिएपछि यहाँ धेरै हुँदैछ। म यसमा केही भरतजीको प्रतिक्रिया लिन चाहन्छु।
पक्कै पनि यो चाहिँ विकास निर्माणको कामले चाहिँ तीव्र रूपमा गति लिएको छ। अब चाहिँ निर्धारित समयभन्दा केही समय ढिलो नै यो चाहिँ बाटोको काम सम्पन्न हुने देखिन्छ। अझै दुई तिनवटा खण्ड चाहिँ पिच गर्न बाँकी छ। यो पिच गर्ने क्रममा सामग्रीहरू अलिक क्वालिटीको छैन कि भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर मैले चाहिँ यसको चाहिँ प्राविधिक चेक जाँचको निम्ति जोरदार माग गर्छु। सम्बन्धित ठाउँमा र सम्बन्धित व्यक्तिले यसको प्राविधिक चेक जाँचको रूपमा चेक जाँच गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किनकि यो अहिले हामीले गर्ने विकास निर्माणका कामहरू दीर्घकालीन रूपमा काम लाग्ने टाइपको हुनुपर्छ। अब न कि हामीले बाटामा दिँदै आयौँ, पिच गरेर नभ्याउँदै बाटाहरू कोही ठाउँ पिच गरेर नभ्याउँदै भत्किएका छन् भने कोही ठाउँ पिच भए पनि ती सामग्रीहरू क्वालिटीका देखिँदैनन् र छिटै चाहिँ अब बिग्रिहाल्ने हुन् कि छिटै भत्किहाल्ने हुन् कि भन्ने टाइपको देखिन्छ। र यो अझै
यहाँ एकदमै यहाँ अहिले बाटो पिच हुँदैछ। यो निर्माणको कार्यमा छ। ल यता यता यता, ल ल ल, पख्नु पख्नु, यत्ने यत्ने यत्ने, पख्नु पख्नु पख्नु।
तिमी पछाडि फर्केर खिच्दै जाऊ न यार। ओ भाइ, यसमा बसेर पछाडि
हँ?
पछाडि फर्केर बस्नु।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला है।